नमस्ते, अहिले तपाईँ हेर्दै हुनुहुन्छ।
NA Media.
नमस्ते, एनए मिडियामा यहाँहरू सबैलाई स्वागत छ। भिआइपी मुभमेन्टका कारणले गर्दा राजधानी हिमालय एयरलाइन्सको फ्लाइटको अवस्था छ। विभिन्न देशबाट आउने उडानहरू डिले भएको छ र झन्डै झन्डै साउदीबाट उडेको हिमालय एयरलाइन्स हो र एयरलाइन्स 6 घन्टा डिले भएको हामी यहाँलाई जानकारी गराउँछौँ। 1 बजे उड्नुपर्ने प्लेन बिहानको 6:30मा उडेको छ र अहिले काठमाडौँमा 2 बजे ल्यान्डिङ हुने स्केड्युल गराइएको प्लेन अझै 50 मिनट होल्डमा बस्नु पर्ने कुरा क्रु मेम्बरहरूले जानकारी गराइरहेका छन्। यात्रु महानुभावहरू रातभरि सुतेकी सुतेका छैनन् र प्लेनमा केही आराम गरेको पनि हामीले अनुभूति गर्न सक्छौँ र केही दुःख पाइरहेका यात्रुहरूसँग हामी छोटो कुराकानी गर्नेछौँ।
हाम्रो यता उमेश सर हुनुहुन्छ। उमेश सर, फ्लाइट डिले भयो, कस्तो लागिरहेछ?
नमस्कार हजुर। के हो नि सर, अब चाहिँ 8-9 घन्टा पुरै चाहिँ प्लेनमै बसे जस्तो भइरहेछ। बेलुका राति 10 बजी एयरपोर्ट आएको, अब हिसाब गर्दाखेरि चाहिँ 3 बजे ल्यान्ड भयो भनेपछि 8-9 घन्टा निन्द्रा पनि लागिरहेछ, भोक पनि लागिरहेछ सर। साह्रै होइन, प्लेनमा खाना दियो सर, तर त्यो निन्द्राले गर्दाखेरि चाहिँ त्यो खाना पनि त्यति नरुचेको अवस्था।
प्लेनमा खाना दिएन क्या हो सरलाई आज? हजुर, तपाईँ त आफै पनि सामाजिक अभियन्ता हुनुहुन्छ, एनआरएनएको महासचिव हुनुहुन्छ। नेपाल सरकारलाई के सन्देश दिनुहुन्छ यसरी भिआइपी मुभमेन्ट हुँदै गर्दा यसरी प्लेन नै होल्ड गर्नुपर्ने, हामी जस्तो वैदेशिक रोजगारमा जसले रेमिटेन्स हामी नेपालमा पठाएर नेपाललाई धानिरहेछौँ, हामीले दुःख पाउनुपर्ने, के छ सन्देश यहाँको तर्फबाट नेपाल सरकारलाई?
अब नेपाल सरकारले छिटोभन्दा छिटो वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थलको व्यवस्था गरोस् भन्ने चाहन्छु सर।
भैरवा र पोखरा बन्दैछ, त्यो छिटो सञ्चालनमा आउनु पर्यो।
भयो भने केही राहत। हजुर सर।
यता हाम्रो डम्बर सर हुनुहुन्छ।
नमस्ते सर।
नमस्ते, एनए मिडियामा स्वागत छ सरलाई।
धन्यवाद सर।
आज निकै दुःख पाउनुभयो, एनआरएनएको जिएमा जाँदै हुनुहुन्छ।
हजुर हजुर
सर्वप्रथम यहाँहरू सबैजनालाई बधाई। यसपालि साउदीबाट रिप्रेजेन्ट गर्दै हाम्रो जोन सरलाई जिताउने अभियानमा लागिराख्नु भएको छ।
हजुर हजुर।
कतिको दुःख पाउनुभयो, कतिको दुःख महसुस गर्नुभयो? हिमालय एयरलाइन्सले गर्नुपर्ने के थियो?
होइन, अब हिमालय एयरलाइन्सको हातमा पनि थिएन होइन। अब नेपालमा
हजुर, यदि चाहेको भए त साउदीमा प्रि इन्फर्म त हुन सक्थ्यो नि, बोर्डिङ यतिखेर हुन्छ भनेर।
हजुर हजुर प्रिफर इन्फर्म गर्नु पर्थ्यो, तर त्यो गर्न सकिएन होइन। त्यो कमजोरी नै हो हिमालय एयरलाइन्सको।
हजुर,
इन्फर्मेसन दिनु पर्थ्यो पहिला होइन, कमसेकम हामीलाई इन्फर्मेसन दिँदाखेरि हामी त अब त्यहाँ त्यति वेट नगर्नुपर्ने हुन्थ्यो। त्यही हो सर, अब के गर्ने होइन, अब हाम्रो कन्ट्रोलमा पनि थिएन, तर 10 घन्टै भयो।
झन्डै 10 घन्टा।
हजुर
आजसम्मको साउदीको सबैभन्दा लामो यात्रा हो,
हजुर हजुर, मेरो त सबैभन्दा लामो यात्रा हो।
डाइरेक्ट फ्लाइट भइकन पनि सबैभन्दा लामो यात्रा हुन्छ।
हजुर हजुर हजुर।
यता हाम्रो एकजना दाइ हुन्छ। दाइ नमस्ते, यहाँको शुभ नाम?
नमस्कार, मेरो विकास थापा,
विकास थापा। घर कहाँ हो दाइको?
मेरो नेपालगञ्ज।
कहाँ भन्नुभयो?
नेपालगञ्ज।
नेपालगञ्ज। अनि कस्तो लागिरहेछ यति लामो यात्रा गर्दै गर्दा, कतिको थकान छ शरीरमा?
यतिको लामो त यात्रा अहिलेसम्म गरेकै थिएन। डाइरेक्ट फ्लाइट भनेर उता नेपालको पनि 12:30को सिरिया एयरलाइन्सको नेपालको डोमेस्टिक फ्लाइट थियो, त्यो पनि मिस भयो।
हजुर,
अब दोस्रो फेरि अहिले 5:10को गराएको छ,
ए तपाईँको डोमेस्टिक फ्लाइट पनि मिस भयो।
डोमेस्टिक गइसक्यो। अब यो 5:10को पनि फेरि सेकेन्ड छ, अब त्यो पनि मिस होला भन्ने डर भइसक्यो। तर पनि अब साउदीमा पनि उहाँहरूले ल ठिक छ डिले भयो, टाइममा इन्फर्म पनि गर्न सक्नुहुन्थ्यो। अर्को कुरा फेरि जब उहाँहरूलाई थाहा थियो 6:15को फ्लाइट हुँदैछ त बोर्डिङ पास डाइरेक्ट 3 बजी खुल्छ किन नभन्नु भएको हामीले? हामीलाई कहिले 1 बजी खुल्ने, कहिले 12 बजी खुल्ने, कहिले ओपन कहिले क्लोज भन्ने, अनि त्यो दुई तिनचोटि उठाउने, कमसेकम आरामले 3 बजीसम्म ढुक्क सुत्न त पाइन्थ्यो नि, 3-4 घन्टा हो कि होइन? त्यो चाहिँ उहाँहरूको ठुलो मिस्टेक हो है।
अरू के छ नेपाल सरकारले यसरी भिआइपी मुभमेन्ट हुँदै गर्दाखेरि जसरी प्लेन होल्ड गर्ने, प्लेन डिले गराउने छ, के भन्नुहुन्छ?
त्योभन्दा राम्रो त त्यो दिनको फ्लाइटै क्यान्सल गरिदिनु न पुरै, सबैलाई टेन्सनै साफ नि। ओके ल भन्नु त एउटा सबै त्यो कहिले इन्फर्म हुनु पर्थ्यो क्या, टोटली क्लोज गरिदिनु न, सबभन्दा आनन्द।
हजुर, त्यो हुनुपर्थ्यो। हस् भाइ, धन्यवाद।
मेरो त अब दुईचोटि 12:30को एउटा फ्लाइट मिस भइसक्यो, अब फेरि 5:10को पनि मिस हुने जस्तो स्थिति आइसक्यो कि नभन्नु।
नेपाल सरकारलाई के सुझाव दिनुहुन्छ यहाँ?
त्यही भन्न चाहन्छु मैले, सकिन्छ अरेन्ज गर्नुहोस्, नत्र भिआइपी बोलाउँदै नबोलाउनुहोस्, उहाँहरूको लागि मात्रै, हाम्रो यो गरिब जनताको लागि त होइन उहाँहरूले गरेको। हुन्छ भनेपछि सक्नुहुन्छ भनेपछि अरेन्ज गर्न सक्नुहोस्, होइन भने ल ठिक छ 2 दिन भिआइपी बोलाउनु, 2 दिन क्लोज गरिदिनु न, सक्यो त।
हस्, धन्यवाद।
त्यो के अरे 12:30 वाला फ्लाइट थियो नि, 2:10मा हिँडिसक्यो कि। अब सेकेन्ड फ्लाइट पक्र्नु पऱ्यो नि त, गइसक्यो सर उहाँ।
हिँड्दैन,
फेरि त्यसैलाई मैले भनेर अब चिनजान भएको हुनाले 5:10को गराइदिनु भएको छ, त्यही टिकटलाई फेरि गर्न चाहिँ आएन।
कसरी हिँड्यो ट्रेनमा?
अहिले त त्यो
2:10मा गइसक्यो एउटा चाहिँ पहिले, किनकि उनीहरूले दुई सिफ्ट छ नि त।
डोमेस्टिक पनि बन्द होला नि आज।
नाइ ठुलो खुलिसक्यो, 12 बजीबाट खुलिसक्यो, सुरु भइसक्यो,
सबै बन्द छ सर।
आज राष्ट्रपति चिनको राष्ट्रपति फर्किने त 1:30मा, 1:30।
1 बजे हो। तर हामीलाई त बिहानै 9 बजे ओह्रालो दिँदा पनि केही फरक पर्थ्यो होला।
त्यो अरू पनि त्यस्तै समस्याहरू चाहिँ थियो होला। अझ धेरै यात्रुले दुःख पाइरहेको छन्। अहिले पनि हामी होल्डमा छौँ। यतातिर अरू यात्रुहरू पनि हुनुहुन्छ। सर नमस्ते,
हजुर नमस्ते।
शुभ नाम?
म त बजे
श्याम टुडु।
हामीलाई बिहान 3मा ओह्रालेको भने होल्ड गरेको
श्याम के भन्नुभयो?
टुडु, श्याम टुडु।
ए श्याम टुडु।
बिहान ल्यान्डिङ गरेर।
कति बजी आउनुभयो आज दमाम एयरपोर्टमा?
7 बजे कति 6 बजे, 7 बजे, 8 बजे,
एक बजे आएको थिएँ।
हजुर,
अनि 1 बजेको फ्लाइट छ भन।
राति 1 बजी आउनुभयो?
मेरो अहिले 7 बजीमा
अँ अनि 6-7 बज्छ, त्यही पनि पठाए। 6 बज्यो अनि मात्रै पठायो।
ए ल ठिक छ। यता अरू सरहरू पनि हुनुहुन्छ।
आज मिलाउँदा मिलाउँदा दसैँको बजेट टिका लागेको बेलामा।
धेरै आज हिमालय एयरलाइन्स फुल छ। सबैजना यात्रुहरूको आफ्नो गुनासो छ। भिआइपी मुभमेन्टले गर्दा साउदीबाट आउने यात्रुहरूले पनि शास्ति पाएका छन् र यसको विकल्पमा अरू धेरै कुराहरू हुनसक्छ। एकजना हाम्रो दाई हुनुहुन्छ। दाई नमस्ते, शुभ नाम के दाईको?
नमस्कार हजुर। मेरो बद्रीबहादुर कुमार हो, गोर्खा।
घर कहाँ हो दाई? ए गोर्खा।
हजुर।
ए अनि कति बजी आउनुभयो आज दमाम एयरपोर्टमा साउदीको समयअनुसार?
दमाम एयरपोर्टमा म 9 बजी आएको थिएँ।
ए हजुर, 9 बजी आउनु भएको।
हजुर।
अनि आज त निकै लामो यात्रा भयो त दाई, कस्तो लागिरहेछ?
हजुर, अब लामो यात्रा भयो, अब नरमाइलो लागेको छ नि, अब टाइममा पुग्न सकिएन है, निद्रा लाग्छ, भोक लाग्छ।
अरूभन्दा पनि निन्द्रा लागे जस्तो छ दाइलाई आज। ए हजुर,
हजुर, अरू ठिकै छ, अरू सबै।
ए अरू सबै ठिक छ। यस्तो खालको चाहिँ नभइदिए राम्रो
हजुर, यो चाहिँ नहुनु पर्ने, अब भए पार्छ के गर्नु अब।
है, हाम्रो हातमा छैन भनेर बुझाउनु पर्ने।
हजुर।
ठिक छ, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ एनी मिडिया र साउदीबाट सिधा उडान हिमालय एयरलाइन्सको यात्रुहरूले पनि शास्ति खेपेका छन् र भिआइपी मोमेन्टका कारण जहाजबाट यसरी आफ्नो पीडाहरू व्यक्त गरिरहेका छन्।
ननिभेसम्म कृपया सिटमा बसिदिनुहोला। सिटमाथिको सामान राख्ने कक्ष खोल्दा सामान खस्न सक्ने भएकोले विशेष ध्यान दिनुहुन अनुरोध गर्दछौँ। जहाजबाट प्रस्थान गर्नु अगाडि सम्पूर्ण सामानहरू आफूसँग भएको सुनिश्चित गर्नुहोला। कप्तान फ्रान्सिस्को तथा सहचालक विवेक ताम्राकार तथा अन्य उडान कर्मचारीहरू हिमालय एयरलाइन्सबाट यात्रा गर्नुभएकोमा धन्यवाद दिँदै यात्रा आरामदायी रह्यो होला भन्ने विश्वासका साथ भविष्यमा पनि सेवा गर्ने अवसरको अपेक्षा राख्दै यहाँहरूसँग बिदा माग्दछौँ। साथै फेरि एकपल्ट यहाँहरूको यो उडान ढिला हुन गएकोमा हामी उडान कर्मचारीहरू क्षमा याचना गर्दछौँ। धन्यवाद।
हामी यतिखेर 3 बजेर 15 मिनट जाँदाखेरि जहाज झरेको छ र अब जहाज झरिसकेपछि हाम्रो यात्रा आरामदायक नै रह्यो भन्नुपर्छ। दुःखदायक रहे पनि झन्डै झन्डै 14 घन्टाको यो आजको यात्रा समाप्त भएको छ।